नमस्ते अनि स्वागत रहेको छ। सदाबहार जस्तै हामी नेप्सेको डेली एनालाइसिस लिएर आएका छौँ। त्यसै गरेर हामी केही स्टकहरू सम्बन्धी क्वारीहरू, हजुरको जुन सोधेका प्रश्नहरूको उत्तरको जवाब दिने प्रयासहरू पनि गर्नेछौँ। भिडियो मन परेमा लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र हामीसँग जोडिन चाहने साथीहरू, ग्रुपमा जोइन हुन चाहने साथीहरूले 9805762740 नम्बरमा टेक्स्ट मेसेजहरू छोड्न सक्नुहुन्छ। यो हाम्रो वाट्सएप नम्बर रहेको छ। यसमा हजुरले के गर्न सक्नुहुन्छ, वाट्सएपमा भाइबर यही नम्बर रहेको छ, भाइबरमा पनि भाइबर मेसेजहरू छोड्न सक्नुहुनेछ है। र अहिलेको बजार कस्तो देखिरहेको छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। अबको लागि केही राम्रो हुन सक्ने स्टकहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ र तल कमेन्ट बक्समा कमेन्ट, भिडियोलाई लाइक पनि अवश्य गर्नुहोला। हामी अवश्य पनि हजुरको रिप्लाईहरू दिने प्रयासहरू गर्नेछौँ। र अब जाउँ हामी नेप्सेमा के देखिरहेको छ, कस्तो किसिमको सिनारीहरू क्रिएट भइरहेको छ त्यो सम्बन्धमा केही चर्चा गरौँ। र बजारको स्थितिलाई हेर्दाखेरि अहिले के छ, कम्प्लिटली साइडवेज मोमेन्टम है। जहिलेसम्म यो एरियाको यो च्यानलको ब्रेकआउट हुँदैन साइडवेज नै देखिरहेको छ। योभन्दा न तल जान मानिरहेको छ बजारले, न योभन्दा माथि नै उक्लनको लागि प्रयास गरिरहेको छ। तल प्रयास गरिरहेको सानो टाइम फ्रेममा देखिरहेको छ, यो एरियामा देखिएको छ। यसरी के छ, बजार बिस्तारै बिस्तारै माथि गइरहेको छ। इफ यो एरियामा नै सपोर्ट लिएर बजारले माथि जान्छ भनेदेखि 2626देखि नै बजार उकालो लाग्छ भनेदेखि त्यसपछि बजार अप ट्रेन्डमा नै रहेको बुझ्न सकिन्छ। कसरी भन्दाखेरि गिरावट यहाँ पनि रहेको थियो, तर गिरावटमा के थियो, हायर हाई सिरिजमा बजार माथि नै गइरहेको हामीले देखेका थियौँ है। त्यस्तै किसिमको यो एरियालाई अब तोड्नु छ भनेदेखि यो एरिया सपोर्ट लिएर माथि जान सक्छ देखिरहेको छ। हेरौँ अब यो आगामी हप्ताहरूमा कस्तो किसिमको हुन्छ, असार मसान्तको प्रेसरहरू बजारमा कस्तो किसिमको लाग्छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ है। र बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि बजार के देखिएको छ, आरएसआई एमएससिडीबाट हेर्दाखेरि कस्तो देखिएको छ त्यो सम्बन्धी पनि एकचोटि चर्चा गरौँ है। र बोलिन्जर ब्यान्डबाट बजारलाई हेर्ने भनेदेखि कम्प्लिट रूपमा के छ, अहिले मिडल ब्यान्डभन्दा केही तल आउन खोजिरहेको छ र यसले के गर्छ कि सेलिङको लागि अपर्च्युनिटीहरू पनि जसले यो लेभलहरूमा बाई गर्नुभएको छ, यहाँनिर प्रफिट बुकहरू यो एरियामा बायरहरूको यहाँ प्रफिट बुकहरू भइरहेको भन्ने कुराहरूमा देखिरहेको छ है। र कुनै स्टकहरू के छ भन्दाखेरि यो लेभल घट्दाखेरि पनि बढिरहेका छन् र बढ्दाखेरि पनि बढिरहेका छन्, त्यस्तो स्टकहरू पनि प्रफिटहरू बुकहरू भइरहेको छ। खास गरेर हाइड्रो पावरको सेक्टरतर्फ अन्य सेक्टरहरू सेल आउँदा हाइड्रो पावरमा चाहिँ के छ, एकदमै वृद्धि भइरहेको हामीले देखिरहेका छौँ। आरएसआईबाट न्युट्रल जोनमा रहेको छ। त्यसै गरी विकलीबाट आरएसआई हेर्छौँ भनेदेखि 50को आसपास रहेको छ। बजार विकलीबाट पनि के छ, एक लेभलको सङ्घर्ष गरिरहेको छ। 2687 भन्दा माथि बस्छ भनेदेखि हामी केही पोजिटिभ बजारमा हुन सक्छौँ। अब केही सेक्टर वाइज हामी चर्चा गरौँ। पहिले होटल सेक्टरबाट हामी चर्चा गरौँ। होटलमा के देखिएको छ, होटलमा भने केही मुभहरू आउन सक्ने देखिरहेको छ। बोलिन्जर ब्यान्डको के छ, अप्पर ब्यान्डमा नै यो एरियामा नै सपोर्ट बनाएर बसिरहेको छ। भोल्युम पनि इन्क्रिज भइरहेको हामी देखिरहेका छौँ। केही होटल सेक्टरका स्टकहरूलाई फोकस गर्न सक्नुहुन्छ, राम्रोसँग बढ्न सक्ने क्यापेसिटी रहेको सेक्टरमध्ये हामीले होटल सेक्टरलाई देखिरहेको छौँ है। मेन फोकस होटल सेक्टरमा हजुरले गर्न सक्नुहुन्छ। डेलीबाट पनि होटल सेक्टर के छ, पोजिटिभ देखिएको छ। मिडल ब्यान्डलाई ब्रेक गरेर विथ भोल्युमको साथ माथि जान खोजिरहेको यहाँ देख्न सक्नुहुन्छ। यो एरियाभन्दा माथि जान खोजिरहेको छ। र फाइनेन्स सेक्टर केही स्टकहरू यहाँ छन्, यिनीहरूमध्ये केही स्टकहरू छान्नेछौँ। त्यसै गरेर अर्को भनेको फाइनेन्स सेक्टर रहेको छ। फाइनेन्स सेक्टर पनि केही स्टिल अब लामो समयपछि बुलिस हुन खोजिराखेको हो कि जस्तो देखिरहेको छ। यो ट्रेन लाइनको ब्रेकआउट भएको छ, माथि सस्टेन गरेको छ। र यहाँ के छ भन्दाखेरि गुड न्युज, यो जुन यो बोलिन्जर ब्यान्डको माथिल्लो एरिया रहेको छ त्यसलाई माथितर्फ नै लग्ने प्रयासहरू बजारमा गरिरहेको छ। त्यो भनेको राम्रो पोजिसन देखिरहेको छ। भोल्युमले पनि यसलाई साथ दिइरहेको छ। आरएसआई पनि पोजिटिभ छ डेलीबाट। त्यसै गरेर विकलीबाट हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड पनि केही माथितर्फ घुमेको जस्तो देखिएको छ। त्यसै गरेर middle band, upper band, lower band पनि केही माथितर्फ झुकाउ भइरहेको जस्तो देखिएको छ। तलबाट प्रेसर माथितर्फ गइरहेको जस्तो सिग्नलहरू आरएसआईमा पनि देखिएको छ। स्टिल कन्फर्मेसन यो एरियाको ब्रेकआउट पछि हामीले लिन सक्छौँ है। यो च्यानललाई ब्रेक गरेर माथि जाँदाखेरि अहिलेको लागि केही नबढेको स्क्रिप्टहरू यसमा चाहिँ हेर्न सकिन्छ र राम्रो स्टक है, फन्डामेन्टल पनि राम्रो भएको स्टकहरूलाई फोकस गर्नु। हाइड्रो पावर हेरौँ, विकलीबाट एकदमै के छ, राम्रो देखिएको छ। यताको साइडवेज मुभमेन्टलाई साइडवेज देखिएको के छ, अल्टिमेट रूपमा माथि नै जाने सङ्केतहरू गरिरहेको छ। यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेको छ। केही लेभलको करेक्सनहरू आउँछ भनेदेखि पनि त्यो सामान्य रूपमा लिनुपर्छ। हेर्नु त, यो करेक्सनहरू जुन आइरहेको छ त्यसलाई हामी सामान्य रूपमा इन्ट्राडे करेक्सनहरूमा नै यसले सिद्ध्याउँछ भनेदेखि लगभग यो लेभलहरूसम्म 3690, 3630, 40 अङ्कको इन्ट्राडे करेक्सन भएर माथि जान्छ भनेदेखि इन्ट्री पोजिसनहरू बनाउन सक्ने देखिरहेको छ। केही स्टकहरू हाई क्याप मिड क्यापहरूलाई हामीले फोकस गर्न सक्छौँ। अदर सेक्टरमा हेर्न सक्छौँ। अदर सेक्टर के छ, बोलिन्जर ब्यान्ड माथिबाट पनि कुम्चिँदैछ, तलबाट पनि माथि गइरहेको छ भन्दाखेरि केही लेभलको यहाँनिर विस्फोट अथवा बुम हुनसक्छ। यो माथि पनि हुनसक्छ, तल पनि हुनसक्छ। र यसको के छ, हामीले एकदमै माइनर टाइम फ्रेममा हेर्छौँ भनेदेखि यो माइनर भन्दा पनि केही मिड टाइम फ्रेममा हेर्छौँ भनेदेखि यो यसरी के गरिरहेको छ भन्दाखेरि यो लेभलको रिएक्सनहरू गरिरहेको छ, यसरी ब्रेकआउटहरू गर्दैछ, लोवर लो नै फर्मेसन गरिरहेको छ र यो एरियालाई रेजिस्टेन्सको रूपमा मल्टिपल टाइम यहाँ पेस भइरहेको छ भन्दाखेरि यो लेभलहरू हामीले के गर्नु पर्यो भन्दाखेरि ब्रेकआउट पछि एन्ट्री पोजिसनमा लिन सकिन्छ है। अहिलेको लागि यहाँनिर के छ, यो सपोर्टको लेभल रहेको छ। यो लेभलदेखि बाउन्स ब्याक गर्छ भनेदेखि 2397देखि 2400सम्मको टार्गेटहरू लिन सकिन्छ। केही घटिराखेका स्टकहरू एचआरएल, एनडब्लुसिएल, एमकेसिएल लगायतका स्टकहरूलाई फोकस गर्न सकिन्छ है। र इन्भेस्टमेन्ट इन्डेक्स कुरा गर्ने भनेदेखि हायर हाई सिरिजमा मजाले अघि बढिरहेको छ। एन्ट्री पोजिसनका लागि हेर्दै हुनुहुन्छ भनेदेखि लगभग सपोर्टको एरियामा रहेको छ। यो एरियाको ब्रेकडाउन पछि सपोर्टको लेभल भनेको यो 110को स्टप लस राखेर 114सम्मको टार्गेटमा एन्ट्री पोजिसन बनाउन सकिन्छ। राम्रो देखिरहेको छ। र एचआइडिसिएल, इएनएल, हाथवे, नेफ्रा लगायतका यी स्टकहरूलाई हामीले फोकस गर्न सकिन्छ है। माइक्रोमा हेरौँ, माइक्रोमा के छ, ब्याक टु ब्याक फलहरू देखिरहेको छ। तर यो लोलाई प्रोटेक्ट गरुन्जेलसम्म हामीले के गर्नु पर्यो, वेट एन्ड सीको अवस्थामा हामी रहनेछौँ। र यो लेभलभन्दा 4650 भन्दा तल लाग्छ भनेदेखि त्यसपछि हामीले 4600सम्म घट्न सक्छ जस्तो देखिरहेको छ। एकदमै धैर्यताको साथ यहाँ हामी के गर्नु पर्यो, लगानीहरू गर्नुपर्छ कि त केही समय वेट गर्ने, तल्लो लेभलहरूमा एन्ट्री पोजिसन गर्न सकिन्छ। टार्गेट भनेको यो हाईसम्मको लगभग 5000सम्मको टार्गेटहरू हामीले बोक्न सक्छौँ है। यो लेभलसम्मको 5000सम्मको टार्गेटहरू मिड क्याप स्टकहरूलाई सिलेक्सन गर्नुला। त्यसै गरेर नन लाइफको कुरा गर्छौँ भनेदेखि सपोर्टको जोनको नजिक आएको छ, यो लेभलहरूसम्म आउन सक्छ, रिटेस्टहरू गर्नु सक्छ। त्यसपछिको सपोर्ट भनेको बलियो सपोर्ट 12,000सम्म, त्योभन्दा पनि तल आयो भने 11,900सम्म आउन सक्ने देखियो। फलिङ वेज प्याटर्नमा नै रहेको छ, अहिले घटि नै राखेको छ। विकलीबाट हेर्दा पनि के छ, लोवर हाई नै फर्मेसन गरिरहेको छ। हेर्नु त, लोवर लो नै फर्मेसन भइरहेको छ। अब यो एरियादेखि रोकियो भनेदेखि रोक्यो, होइन भनेदेखि 11,900सम्मको मेन गिरावटहरू हुन सक्ने देखिरहेको छ। हेरौँ, यो एरियासम्म भनेको बाइङ पोजिसन नै हुने देखिएको छ। यो लेभलहरूमा केही बाईको लागि अब बिस्तारै बाई पोजिसनहरू लिन सक्ने देखिरहेको छ है नन लाइफमा। त्यसै गरेर लाइफ इन्सुरेन्समा पनि के छ, एक लेभलको यो हायर हाई सिरिज जुन चलिरहेको थियो यो एरियाको ब्रेकडाउन भएको छ। अब गिरावट हुन्छ भने लगभग यो लेभल है 12,800सम्म, 12,500सम्म 800 चलिरहेको छ, 12,500। त्यसै गरेर 12,200सम्मको गिरावट हुन सक्छ। मेजर सपोर्ट भनेको यही एरिया हो। अब यो एरिया सपोर्ट जुन चलिरहेको छ यो एरिया पनि टुट्छ भनेदेखि लगभग यो एरियाको सपोर्ट है, यो हाईको सपोर्टसम्म बजार फेरि आउन सक्छ। यो भनेको एन्ट्री पोजिसनहरू देख्न सकिन्छ। म्यान्यु सेक्टरमा छोटो चर्चा गरौँ। म्यान्यु सेक्टर पनि के छ, अप ट्रेन्डमा रहेको छ र म्यान्युको जुन यो ट्रेन्ड लाइन रहेको छ लगभग यो एरिया है, यहाँ हेर्नु त यो सपोर्टहरूमा रहेको छ। अब यो एरिया पनि ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि एक्जिटको प्लान अथवा केही तल्लो एरियामा हामीले बाई पोजिसन लिन सकिन्छ है। यो पनि हजुरले ख्याल गर्नु होला। ब्याङ्किङ सेक्टर एकदमै फल भइरहेको छ र अब सपोर्टको लेभल भनेको लगभग 1320सम्मको, 1320देखि 35सम्मको गिरावटहरू हुनसक्छ। त्यो लेभलको एन्ट्री पोजिसन ब्याङ्किङ सेक्टरमा पनि फोर मिड टर्मका लागि देखिरहेको छ। सर्ट टर्ममा पनि केही र्यालीहरू दिन सक्ने देखिएको छ। त्यसै गरेर यो भनेको डेभलपमेन्ट ब्याङ्क अप ट्रेन्डमा नै रहेको छ, यसलाई पनि फोकस गर्नुहोला। यो ट्रेन्ड लाइनहरू क्रिएट हुँदैछ डेभलपमेन्ट ब्याङ्कमा। यो एरियादेखि डाउनफल हुन्छ भनेदेखि तल नै आउन सक्छ। यो एरियादेखि माथि हेरौँ त एसेन्डिङ ट्रेन्ड लाइन जस्तो देखिरहेको छ भन्दाखेरि यो लेभलको ब्रेकआउट गर्छ भनेदेखि माथि नै आउन सक्ने देखिरहेको छ। वेट एन्ड सीको अवस्थामा यो लेभलमा हामी रहेका छौँ। ट्रेडिङ सेक्टर बिबिसीको पनि के छ भन्दाखेरि एक लेभलको राइज अप, फेरि करेक्सन, फेरि राइज अप, फेरि करेक्सन, एउटा राइज अपहरू लगभग यो 4733सम्म आउन सक्ने देखिएको छ। मोस्ट वाचेसलाई पनि गर्न सक्नुहुन्छ है। र अब जाउँ केही स्क्रिप्ट बाई र स्क्रिप्टको बारेमा हामी चर्चा गर्दाखेरि ब्याङ्किङ सेक्टरहरूबाट राम्रो देखिरहेको लगभग के छ भन्दाखेरि ब्याङ्किङ सेक्टरहरू सपोर्टको लेभललाई ब्रेक गरेर तल आउँदैछ भनेदेखि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोडेर तल आयो भनेदेखि यो लेभलहरूसम्म आउन सक्छ। र ब्याङ्किङ सेक्टरमा हामीले के गर्न सक्छौँ भन्दाखेरि जुन तल्लो लेभलमा रहेको ब्याङ्क जस्तै कुमारी ब्याङ्क भएको 200को 197देखि 200को राम्रो बाइङ पोजिसनहरू लिन सकिन्छ। फर सर्ट र मिड टर्मको लागि पनि हेर्न सकिन्छ। डेलीबाट पनि केही घटिरहेको छ भनेदेखि यो लेभलहरूसम्म गिरावटहरू आउन सक्ने देखेको छ। केबिएललाई एचबिएल रहेको छ, एचबिएललाई पनि फोकस गर्नुहोला। तल्लो लेभलहरूसम्म आउँछ भनेदेखि 210को सपोर्टहरूसम्म आउन सक्छ। यो स्टकलाई पनि वाच गर्न सकिन्छ। फन्डामेन्टल रूपमा धेरै नराम्रो पनि छैन, धेरै राम्रो पनि छैन। -30 इपिएस यसको के छ भनेदेखि डिपी हेर्नु पर्यो है। डिपिएस हाम्रो के छ भनेदेखि एकदमै माइनसमा रहेको छ, त्यसैले यसले लाभांशहरू दिन सक्दैन। अहिले पनि क्वार्टरको रिपोर्ट हेर्दाखेरि लो क्याप मध्ये लो क्याप हाई क्याप होइन कि मिड क्याप जस्तो है। एचबिएल पछि अर्को स्किम हामी हेरौँ जुन रहेको छ एससिबीलाई हेर्न सकिन्छ। घटिरहेको स्ट्यान्डर्ड चार्टर ब्याङ्क अझ पनि केही घट्न सक्छ। यो लेभल भनेको 574सम्म आउँदाखेरि क्याच गर्न सकिने स्टेप मध्ये हो। लगभग यसमा यो लेभलको एन्ट्रीमा 20% जतिको राइजअपहरू हामीले खान सक्ने ब्याङ्किङ सेक्टरबाट त्यो हो। त्यसपछि केएसबिबिएललाई पनि हेर्न सकिन्छ। केएसबिबिएल के छ भन्दाखेरि कामना सेवा विकास ब्याङ्क यो लेभलहरूसम्म घटिरहेको छ। अहिलेको लागि हामीले बजार घटीमा यो लेभल है 434सम्म आउँदाखेरि केही बाइङ पोजिसनहरू बनाउन सक्छौँ। यो बोलिन्जर ब्यान्ड लगातार माथिलाई धकेलिराखेको छ कि एक लेभलको राइजअपहरू 500सम्मको आउन सक्ने लेखिएको छ। यसलाई पनि फोकस गर्नुहोला केबिएललाई। र फन्डामेन्टल रूपमा पनि वान अफ the best स्टकमध्ये रहेको छ। किता सङ्ख्या पनि 1 करोड 72 लाख मात्रै छ। इपिएस 18को, डिपिएस पनि 18को छ। त्यसै गरेर नेटवर्क पनि राम्रो रहेको, एनपिएल पनि वाञ्छित सीमामा 4सम्म छ, 5भन्दा तल रहेको नै राम्रो हुने गर्छ है। कामना सेवा विकास ब्याङ्कलाई फोकस गर्न सकिन्छ। जेबिबिएल पनि के छ भन्दाखेरि अब फन्डामेन्टल त्यति राम्रो नरहे पनि के छ एक लेभलको यो जुन किता सङ्ख्या पनि केही बढी छ है, अरूभन्दा हल्का बढी छ, 2 करोड 15 लाख छ। लगभग यो भनेको बाइङ पोजिसन नै हो। 320सम्मको एरियासम्म हामीले केही पर्सेन्ट बाइङहरू लिन सक्छौँ। टार्गेटहरू 350सम्मको टार्गेटहरू राख्न सकिन्छ है। जेबिबिएल पछि अर्को हाइड्रो पावरतर्फ जाउँ। हाइड्रो पावरमा हाम्रो हेर्न सकिन्छ। साहसलाई वाच लिस्टमा राख्न सकिन्छ। साहसको के छ भन्दाखेरि एक लेभलको राइजअपहरू भर्खरै मात्र सुरु गरेको छ, बोलिन्जर ब्यान्डलाई माथि लगिरहेको छ, भोल्युम सहित रहेको छ भनेदेखि यो पोजिसनहरू केही इन्ट्राडे करेक्सनहरू आउँछ भनेदेखि 336 to 340सम्मको राम्रो बाइङ लेभलहरू यो लेभलको बाइङ पोर्सन नै देखिरहेको छ। यो लेभलहरू एन्ट्री पोजिसनको अहिलेको लागि त्यति नराम्रो हुनेछ छैन। आरएसआई पनि के छ भन्दाखेरि ठिकै रहेको छ। डेलीबाट पनि हेर्छौँ भनेदेखि एक लेभलको ह्युज आरएसआई पुगेर करेक्सन आएको छ भन्दा फेरि करेक्सन आयो त्यसपछि बिस्तारै माथि माथि जान्छ भनेदेखि यसलाई हामी फोकस गर्न सक्छौँ है। यो पनि राम्रो पक्ष रहेको छ, यसलाई पनि हामीले फोकसहरू गर्न सक्छौँ साहसलाई। अर्को भनेको जुन रहेको छ ऊर्जालाई पनि फोकस गर्न सकिन्छ। ऊर्जा पनि के छ एक लेभलको राइजअपहरू दिनको लागि तयारी अवस्थामा रहेको छ। विकलीबाट हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि रहेको छ। इपिएस त्यसै गरेर बुक भ्यालु पनि ठिकठाकै रहेको स्टक छ। स्टिल रूपमा बुलिस सेन्टिमेन्टहरू क्रिएट गरिरहेको छ ऊर्जाले पनि, ऊर्जालाई पनि फोकस गर्न सकिन्छ। युएनएचपिएलको के छ एक लेभलको शानदार भोल्युम परेको छ। त्यसै गरेर बोलिन्जर ब्यान्डभन्दा के छ माथि ट्याक्कै बोलिन्जर ब्यान्डलाई छोडेर माथि यसले के गरेको छ भन्दाखेरि राइजअपहरू दिएको छ। विकलीबाट हामीले यसलाई हेर्छौँ भनेदेखि एक लेभलको के छ नयाँ हाईहरू बनाउनको लागि अगाडि बढिरहेको छ है। र यो हाईभन्दा यो हाई माथि नै बनिसकेको छ। अहिलेको लागि नजिकको टार्गेट 420, 410देखि 420सम्मको टार्गेटहरू र स्टप लस अवश्य है, स्टप लस पनि लिएर 440सम्मको स्टप लस लिएर सरी 340सम्मको स्टप लस लिएर कम्तीमा पनि 410देखि 420को टार्गेटहरू यो एमएचपिएल पनि दिन सक्ने है। त्यसै गरेर अर्को भनेको एकेपिएललाई पनि हेर्न सकिन्छ, केही करेक्सनहरू भइरहेको छ र भोल्युम हेर्न सकिन्छ। ह्युज भोल्युम परेको छ, 60 लाख किताको मात्रै गत हप्ता कारोबार भएको छ भन्दाखेरि एक लेभलको यो हाईसम्मको टार्गेटहरू हजुरले लिन सक्नुहुन्छ, 330सम्मको टार्गेट र एन्ट्री पोजिसन भनेको 370सम्म आउँदाखेरि फेरि रिएन्ट्रीहरू लिन सक्ने देखिरहेको छ। इन्ट्राडे लोहरूमा क्याच गर्दै यसमा हामीले इन्ट्री पोजिसनहरू बनाउन सक्छौँ। ह्युज भोल्युम राइजअपहरू के के हुन सक्ने देखिरहेको छ, यसलाई पनि फोकस गर्न सकिन्छ है। अर्को भनेको अर्को स्टकमध्ये एसपिडिएललाई पनि हेर्न सक्यो। अब यो धेरै माथि गइसकेको छ, हामीले वाच लिस्टमा राखेको स्टक लगभग यो एरियामा हामीले बाइङका लागि हेरेका थियौँ। यो लेभलहरूदेखि बाइङमा रहेको स्टकमा प्रफिट बुकहरू चलिरहेको छ भन्दाखेरि अब केही करेक्सन पछि मात्रै 400को आसपासमा यसलाई लिन सकिन्छ। यसलाई पनि अब पछि हेर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको जिबिएललाई वाचमा राख्न सकिन्छ। जिबिएल पनि के छ, भर्खरै बढ्न सुरु गरिरहेको स्टकमध्ये रहेको छ। यो हायर प्राइसलाई रिजेक्सन गरेको छ, तर के छ भन्दाखेरि बढ्नको लागि सुरु गरिरहेको स्टकमध्ये मैले देखिरहेको छु वान अफ the राम्रो फन्डामेन्टल रूपमा पनि लगभग प्रत्येक वर्ष 10-10को बोनस दिन सक्ने क्यापेसिटी रहेको स्टकमध्ये पनि रहेको छ। किता सङ्ख्या पनि त्यति धेरै छैन, यसलाई पनि फोकस गर्नु सकिन्छ है। तल्लो रेन्जहरूमा हामीले हेर्न सक्छौँ र लकिङ पनि खुलिसकेको छ, कम्पनी पनि राम्रो नै रहेको छ, यसलाई पनि फोकस गर्न सक्नुहुन्छ। लगभग 340को रेन्जहरूसम्म आउँछ भनेदेखि जिबिएललाई पनि क्याच गर्न सक्यो है। त्यसै गरेर माउन्टेन एनर्जीलाई पनि हेर्नुला। माउन्टेन एनर्जी, रुरु लगायतका स्क्रिप्टहरू हेरौँ त भर्खरै मात्र भोल्युम परेको छ। यो एरियामा म्याचिङ भोल्युम थियो भनेदेखि अब केही करेक्सन भएर वृद्धिको प्रयासहरू गरिरहेको थियो। हामीले यो लेभलहरूमा बाइङको लागि सजेसनहरू गरिरहेका थियौँ। अझै पनि करेक्सन भएर लगभग यो 600, 580देखि 600को रेन्जहरूसम्म बाइका लागि हेर्न सकिन्छ। बुलिस मोमेन्टम लिन खोजिरहेको स्टकमध्ये यो पनि रहेको छ है। यसलाई पनि हेर्दा त्यसै गरेर रुरु हेर्नु, रुरु पनि के छ, रुरु पनि राम्रो देखिरहेको स्क्रिप्ट मध्ये एउटा रहेको छ। के छ, वृद्धिको प्रयासहरू गरिरहेको छ, मिडल ब्यान्डलाई ब्रेक गरेको छ, भोल्युम पनि परिरहेको छ र यहाँ केही सेलिङ प्रेसरहरू आउन सक्छ रुरुमा र त्यसलाई हामीले बाइङ अपर्च्युनिटी 700को एरिपेरीमा आउँदाखेरि इन्ट्राडे लोहरूमा क्याच गर्न सक्ने स्क्रिप्टमा पनि मैले देखिरहेको छु है। त्यसै गरेर अर्को भनेको एसडिएचपिसी हाई क्याप स्टकहरूमध्ये पनि फोकस गरिराख्नु होला। नचलेको स्क्रिप्टहरू यिनी नै रहेका छन् कि तल्लो रेन्जहरूमा आउँछ भनेदेखि लगभग 198देखि 200को रेन्जहरूसम्म आउँदाखेरि क्याचहरू गर्न सकिन्छ। यो स्क्रिप्टलाई पनि फोकस गर्नुला। बोलिन्जर विकलीबाट बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि रहेको छ र भोल्युम पनि परिरहेको छ। आरएसआई स्टिल रूपमा के छ, पोजिटिभ एरियामा रहेको हामी देखिरहेको छौँ। लामो समयदेखि एउटै रेन्जहरू खेलिरहेको स्क्रिप्ट के बढ्न सक्छ है। अर्को भनेको एकेजेसिएललाई पनि फोकस गर्नुहोला। आँखा खोला हाइड्रो पावर पनि के छ, तल्लो रेन्जहरूमा रहेको छ र यसले पनि के छ, बाइङ अपर्च्युनिटी भनेको लगभग 204 203सम्म आउँदाखेरि यसलाई पनि फोकस गर्न सकिन्छ। त्यसै गरेर विकलीबाट हेर्छौँ भनेदेखि 50को लेभलभन्दा माथि नै रहेको छ, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै रहेको छ। यस्तो स्क्रिप्टहरूलाई हामीले फोकस गर्न सकिन्छ है। लाइफ इन्सुरेन्सबाट एसआरएलाई हामीले कुन लेभलमा भनेका छौँ भन्दाखेरि लगभग 387देखि 90को रेन्जहरूमा बाइङ पोजिसनहरू हुनसक्छ। यो लेभलहरूसम्म बजार आउन सक्छ। यो सपोर्टहरू बजार आएर इन्ट्री पोजिसनहरू एसआरएलाई पनि लिन सक्ने देखिरहेको छ है। त्यसै गरेर अर्को भनेको आरएनएलआईले पनि बोनसहरू दिएको छ, घटिरहेको छ। टार्गेट 480सम्मको टार्गेट लिएर इन्ट्री पोजिसन भनेको तल छ 415 420सम्म आउन सक्छ। त्यो लेभलहरूमा क्याच गर्न सकिन्छ है। अहिले वेट एन्ड सीको अवस्थामा यो स्टक रहेको छ। त्यसै गरेर एनएलआइसीलाई हेर्नु होला, नेपाल लाइफ इन्सुरेन्सलाई पनि बरु यस्तो स्क्रिप्टहरूलाई हेर्न सकिन्छ। के छ, यो पनि मिडल ब्यान्डभन्दा तल बसेको छ भन्दाखेरि 700को लेभलहरूसम्म आउन सक्छ। यसलाई पनि फोकस गर्नु सक्यो। अब किता सङ्ख्या बढी भन्यो भने के छ, यसको फन्डामेन्टल एकदमै राम्रो छ। प्रत्येक वर्ष लाभांश बोनसहरू एकदमै दिइरहेको स्टकमध्ये यो पनि देखिरहेको छु। विकलीबाट भनेदेखि केही ट्रेडिङ जोनभन्दा तल गएछको, डेलीबाट पनि तल गएछ भन्दाखेरि केही घट्न सक्ने देखिरहेको छ। हेरौँ लाइफ इन्सुरेन्समा मुभमेन्ट आउँछ भनेदेखि यो पनि बढ्न सक्छ है। अब नन लाइफ पछि फाइनेन्स नन लाइफ पनि हेरौँ। एचइआई मोस्ट वाचमा रहेको स्टकमा दिएको हामीले वाच लिस्टहरू दिइराखेका थियौँ। त्यो मध्येको हामीले वाच लिस्ट भन्दा पनि हजुरले के गर्नुपर्छ भन्दाखेरि आफूले थप अध्ययन गर्नु है। हामीले अब यो आज दिएका छौँ, त्यसपछि यसमा कस्तो किसिमको भोलि कस्तो कस्तो न्युजहरू आउँछ त्यो सबै अध्ययनहरू गरेर हजुरले एन्ट्री पोजिसन लिनुहोला। हामीले भनेकै भरमा एन्ट्रीहरू नलिनुहोला। 555सम्म आउन सक्छ, त्यो लेभलहरूमा केही क्याचहरू गर्न सक्छ। त्यसै गरेर शिखर एन्ड ट्रेड, शिखर पनि के छ तल्लो रेन्जहरूमा रहेको छ, वेट एन्ड सी नै बताइरहेको छ है। त्यसै गरेर एनआरआइसीलाई हेर्न सक्यो, माथिल्लो रेन्जदेखि घटिरहेको छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेर तल आएको छ भने 1200सम्म आउन सक्ने देखियो। त्यसै गरेर एचआरएल हेर्न सक्नुहुन्छ, एचआरएल पनि फल भइरहेको छ, लगभग 890को वरिपरिसम्म इन्ट्राडे लोहरूमा क्याच गर्न सकिन्छ। त्यसै गरेर अर्को सेक्टरबाट हेर्छौँ भनेदेखि बिबिसी पनि ह्युज फल भइरहेको छ। अब तल्लो रेन्जहरू नै हामीले के गर्न सक्छौँ, बाइङ अपर्च्युनिटीहरूको रूपमा लिन सकिन्छ। लगभग यो रेन्जहरू हेर्नु है, 5274 पहिला पनि चर्चा गरेका थियौँ। यो ब्याक टु ब्याक मिडल ब्यान्डलाई ब्रेक गर्न सकिरहेको छैन भन्दाखेरि सङ्घर्ष गरिरहेको स्टक मध्ये रहेको छ, त्यसलाई पनि फोकस गर्न सकिन्छ। फाइनेन्सहरूबाट आइसिएफसी राम्रो फाइनेन्सको स्टकहरू हेर्नुहोला। आइसिएफसी पनि राम्रो रहेको छ, यो पनि के छ बोलिन्जर ब्यान्डभन्दा माथि नै रहेको छ, केही मुभहरू आउन सक्ने यसमा पनि देखिएको छ। त्यसै गरेर मल्टिपर्पज फाइनेन्सहरूलाई पनि हेर्न सकिन्छ, यो पनि के छ वृद्धिको प्रयासहरू गरिरहेको छ भन्दाखेरि यो स्टक पनि वान अफ the राम्रो स्टकमा चाहिँ देखिरहेको छ भन्दाखेरि यसलाई पनि फोकस गर्न सकिन्छ। जिएमएफ गुहेश्वरी है, जिएमएफआईलाई पनि हेर्न सक्यो, यो लगभग यो मिडल ब्यान्डभन्दा माथि नै रहेको छ। टार्गेट भनेको यो लेभलहरूसम्म टार्गेटहरू लिन सकिन्छ है। र अब अन्तिमतिर हामी आएका छौँ। केही कमेन्टहरूको क्वेरीहरू पनि लामो समयदेखि मैले कमेन्टहरू हेरेको छैन, दुई दिनभित्र आएको केही कमेन्टहरूलाई म रिड गर्ने प्रयासहरू गर्नेछु, छोटो हेर्नेछु है यहाँदेखि हेर्नु त। र राजा केसीजीले कमेन्ट गर्नुभएको छ, धन्यवाद उहाँको लागि, लभ रियाक्टको लागि। त्यसै गरी डिएचपिएल 360को बाई छ, के गर्ने सर भनिराख्नु भएको छ। डिएचपिएलको बारेमा हेर्नु त एकचोटि। डिएचपिएल अब यो खेलाडी लागेको स्क्रिप्ट हो, खेलाडीहरू अहिलेसम्म पुरै निस्किसकेको छैन र एक लेभलको ह्युज तल्लो रेन्जहरूमा आएको छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेर माथि सस्टेन हुन सकिरहेको छैन। फन्डामेन्टल पनि एकदमै विक कम्पनी, 26 लाख किता मात्रै हो, तर के छ यसको माइनसको इपिएस छ, बुक भ्याल्यु मात्रै कति छ भन्दाखेरि 4को बुक भ्याल्यु रहेको स्क्रिप्टमा हामी कति गुणा महँगो हालिराखेका छौँ भन्दाखेरि 541 टाइम्स माइनसमा त्यो पनि हामीले हालिराखेको छौँ भन्दा मूर्खता हुनसक्छ। र त्यसकारण माथिल्लो जाँदा अब मैले भन्न मिल्दैन, तर पनि के छ भन्दाखेरि हाई रिस्क रहेको स्टक मध्ये रहेको छ, खेलाडीहरूले उचाल्छन् भनेदेखि माथि जान सक्छ। धेरै अध्ययन गर्ने मात्र लगानी गर्नुभयो सेयर मार्केट। अर्को कमेन्टतर्फ जाउँ। मेरो तर्फबाट सरी भन्न चाहेँ वीर राहुललाई जीलाई धन्यवाद। त्यसै गरेर सुरज गिरीजीलाई पनि लभ रियाक्टको लागि धन्यवाद। कपीको analysis target stop loss broker holding sir please भनिराख्नु भएको छ सुरजजीले। अपीको बारेमा हेर्नु है, अपीमा के भएको छ अपीको बारेमा एकचोटि चर्चा गरौँ। अपीमा लगभग 311 र यसको रेजिस्टेन्सको एरिया हेरौँ भन्ने भनेदेखि 327सम्मको रेजिस्टेन्स छ, हिजो नै पुगेको छ भन्दाखेरि यो एरिया 308 माथि नै बजारले बस्छ भनेदेखि हामीले बाई पोजिसन लिन सकिन्छ विथ 296को स्टप लस राखेर लगभग यो एरियाहरूमा इन्ट्रीहरू लिन सकिन्छ। टाइट स्टप लस राखेर हामीले इन्ट्री पोजिसनहरू लिन सकिने देखिरहेको छ। र के एउटा कुरा के छ भन्दाखेरि राम्रो कुरा यो हायर हाई सिरिजमा नै बजार माथि गइरहेको छ। सपोर्टहरू लगभग 295सम्म आउँदाखेरि अब त्यति 295सम्म आउँदाखेरि वेट गर्नु पनि सकिन्छ है। यहाँदेखि बाउन्स ब्याकहरू दिएर यो एरियालाई पनि ब्रेक गर्न सक्छ। राम्रो one of the best script मध्ये मैले देखिरहेको स्टक हो। 6 करोड किता छ, किता सङ्ख्या धेरै रहेको छ। इपिएस बुक भ्याल्यु पनि राम्रो रहेको स्टक, ग्रोथ रेट पनि राम्रो छ है। अब यसको ब्रोकर होल्डिङको बारेमा सोध्नु भएको छ। अपीको एकचोटि हेर्नु है, ब्रोकर होल्डिङ कस्तो किसिमको रहेको छ। अपीको ब्रोकर होल्डिङको कुरा गर्ने भनेदेखि ब्रोकर होल्डिङको हेर्नु अपी र अपी पावरको 1 इयरको ब्रोकर होल्डिङ हेर्ने भनेदेखि 1 इयर भन्दा पनि 3 मन्थको बेटर हुन्छ है। ब्रोकर होल्डिङहरू हेर्नुहुन्छ भनेदेखि 3 महिनामा लगत्तै महिनाहरूमा कसले बाई सेलहरू पोजिसनहरू राखेको छ त्यो पोजिटिभ हुनसक्छ र केही काम लाग्न सक्छ है। 28 नम्बरले राम्रो उठाइरहेको छ, यसलाई पनि फोकस गर्नुहोला। लगभग 28 नम्बरले मात्र कति उठाएको छ भन्दाखेरि 2 लाख, त्यसै गरेर 48को 2,50,000, त्यसै गरेर 3 लाख बेसी 34 नम्बरले उठाएको छ। वर्ष दिनसम्म मात्र हेर्ने भनेदेखि पनि 28 नम्बर नै हाबिरहेको देखिरहेको है। 28 नम्बरले एक वर्षसम्म राम्रो किताबहरू कलेक्सन गरेको छ, एक लट माथि नै जान सक्ने देखिरहेको छ है। केही टाइम लाग्छ यो त 28 59सँग लगभग 11 लाख, 4 लाख, 4 लाख किताबहरू यसरी रहेको छ। यो पनि हेर्नु सक्छ। त्यसै गरी अर्को कमेन्टतर्फ हेरौँ। अपिको भइसकेको छ। इबिएलको एनालाइसिस भनिराख्नु भएको छ। इबिएल पनि हेर्ने एकचोटि। इबिएल फन्डामेन्टल रूपमा राम्रो स्क्रिप्ट मध्ये हो, हामीले हेरिरहेको छौँ। लगभग यो एरियासम्म आउँदाखेरि इन्ट्री पोजिसन। अब मिड टर्मको लागि भनेदेखि टार्गेटहरू भनेको यो हाईसम्मको टार्गेटहरू खोज्न सकिन्छ है। 15 to 17% जतिको टार्गेटहरू लिन सकिन्छ। अप ट्रेन्डमा रहेको स्क्रिप्ट छ। केही करेक्सनहरू आउँछ भनेदेखि यो लेभलहरू 600सम्मको इन्ट्री पोजिसनहरू देखिरहेको छ। 600मा बाई गर्ने 720 to 30सम्मको टार्गेटहरू राख्न सकिन्छ है। सिएलआईको एनालाइसिस कतिको टार्गेट भनेर राख्नु भएको छ। सिएलआई हेर्नु त, सिएलआईको कुरा गर्नुहुन्छ भनेदेखि सिएलआई के छ, एक लेभलको फलहरू देखाइरहेको छ, कन्टिन्युस फल छ। मेरो विचारमा इन्ट्री पोजिसनहरू भनेको यो लेभलहरूसम्म केही इन्ट्रीहरू गर्न सकिन्छ र टार्गेट भनेको 518सम्मको टार्गेट है, 440 450सम्म आएर त्यसपछि बाउन्स ब्याकहरू दिन सक्छ। इन्टरडे लोहरू क्याच गरेर यसलाई के गर्न सकिन्छ, माथिल्लो लेभलहरूमा सेल पोजिसनहरू लिन सकिन्छ। केही गर्न सक्ने देखिएको छ। टार्गेट भनेको 480 to 500सम्मको टार्गेटहरू बन्छ है सिएलआईमा। अर्को कमेन्ट हेरौँ। नमस्कार, धन्यवाद भन्नुभएको छ। धन्यवाद सर। केएसबिबिएलको होल्डिङ हेर्दैन भनेर राख्नु भएको छ। केएसबिबिएलको एकचोटि होल्डिङ हेर्नु है। केएसबिबिएलको कामना सेवा विकास ब्याङ्कको होल्डिङ हेर्छौँ भनेदेखि केएसबिबिएल कति छ त? केएसबिबिएलको 44सँग 3,58,700 किता छ है। त्यसै गरी 66सँग 1.5 लाख, 100 नम्बरसँग 1 लाख। राम्रो होल्डिङ छ है, सबैसँग लगभग राम्रो राम्रो किसिमको होल्डिङहरू रहेको छ। स्टक माथि नै जान सक्ने देखिरहेको 66 र 100सम्म राम्रो होल्डिङ छ है। अर्को कमेन्टतर्फ जाउँ। अर्को कमेन्ट हेरौँ। साहस सिएलआई एनालाइसिस भन्नुभएको छ हिजो। साहसको हेरौँ। साहसको एनालाइसिस हेर्ने भनेदेखि साहसको हामीले अघि पनि चर्चा गऱ्यौँ। इन्टरडेमा केही करेक्सन भयो लगभग यो रेन्ज है 440देखि 45को लेभलहरू पाउनुहुन्छ भनेदेखि पार्सली इन्ट्री पोजिसन मजाले गर्न सक्छ। लङ पोजिसनको लागि हो भनेदेखि टार्गेट यसको माथि नै छ है। यो लेभलहरूसम्म 613सम्मको टार्गेटहरू 600 to 613सम्मको टार्गेटहरू लिन सकिन्छ। राम्रो स्टकमा के छ। त्यसै गरेर सिएलआईको हामीले एनालाइसिसहरू गरिसक्यौँ। धन्यवाद भन्नुभएको छ, धन्यवाद हजुरलाई। त्यसै गरेर एकेपिएल भन्नुभएको छ है। एकेपिएलको बारेमा हेरौँ। एकेपिएल हेर्छौँ भनेदेखि एकेपिएलको के भइरहेको छ र एकेपिएल राम्रो एक लेभलको हाई गयो, करेक्सन आयो, फेरि माथि गएको छ। यो लेभलहरूसम्म है फेरि 260 to 70सम्म आउन सक्छ। त्यो भनेको बाइङ अपर्च्युनिटी हुनसक्छ। भोल्युमहरू राम्रो परेको छ। इन्टरडे केही करेक्सन भएर यो लेभल है यो भित्र आउँदाखेरि केही पार्सल रूपमा इन्ट्री पोजिसनहरू लिन सकिन्छ र बलियो किसिमको रेजिस्टेन्स एरियामा के भएको छ भन्दाखेरि ब्रेकडाउन फल खाएको छ भन्दाखेरि एक लेभलको केही करेक्सन आयो त्यसपछि फेरि माथि जान सक्ने देखिरहेको छ। यसलाई पनि फोकस गर्नु है। यस्तो स्क्यामहरूबाट बच्नु भयो यिनीहरूबाट। Sahas and SPDL Sunday buy sell hold भनेर राख्नु भएको छ। साहसको बारेमा हेरौँ। साहसको बारेमा हामीले चर्चा गरिसक्यौँ, बाई पोजिसन बताइसक्यौँ। त्यसै गरेर एसपिडिएलको बारेमा हेरौँ है। एसपिडिएल हेर्छौँ भनेदेखि सिनर्जीको बारेमा हेर्ने भनेदेखि एक लेभलको टार्गेटहरू मिट गरेको छ। मेरो विचारमा selling opportunity is the best है। हामीले इन्ट्री लगभग यो लेभलहरूमा इन्ट्री गरेका थियौँ र एक लेभलको सेलिङ पोजिसन नै देखिरहेको छ मेरो तर्फबाट। हजुरले थपहरू पनि गर्नुहोला है। मेरो विचारमा तलको बाई छ भनेदेखि सेल, अब अहिले बाई गर्नु भएको छ भनेदेखि होल्ड गर्न सक्यो। केही स्टप लस पनि गर्न हन्ट हुन सक्छ। यो टुप्पोमा किन्नु भएको छ भनेदेखि स्टप लसहरू हिट गर्न सक्छ। फेरि केही करेक्सन आयो त्यसपछि मात्रै बढ्न सक्छ। यो लेभलहरूको एउटा करेक्सन त्यसपछि यो लेभलसम्म आउन सक्छ है। सेयर बजार जोखिमको क्षेत्र अध्ययन गरेर लगानी गर्नुहोला। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। तल कमेन्ट बक्समा कमेन्ट, भिडियो लाइक मन परेमा गर्नुहोला। अहिलेको लागि छुट्टिन चाहे। हस्, नमस्ते, जय नेपाल। र केही वाच लिस्टहरू हेर्न चाहनुहुन्छ भने कि साहस, एकेपिएल, त्यसै गरेर हाइड्रो सेक्टरबाट सरी है सिटी होटलबाट सिटीलाई हेर्न सकिन्छ। राम्रो पोजिसनमा रहेको छ, बाइङ पोजिसन देखिरहेको छ। 868 सम्मको फर्स्ट टार्गेट, 915 सम्मको दोस्रो टार्गेट। ओएचएललाई हेर्न सकिन्छ। ओरिएन्ट होटल पनि के छ, तल्लो रेन्जहरूमा रहेको छ। यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि लगभग 1000सम्म फेरि पुग्न सक्छ। त्यसै गरेर एसएचएललाई हेर्न सकिन्छ, राम्रो बढिरहेको छ, बोलिन्जर ब्यान्डभन्दा माथि छ, 600 सम्मको टार्गेटहरू लिन सकिन्छ। इन्ट्राडे लोहरूमा क्याच गर्न सक्ने स्टकहरू मैले देखेको छु है। र होटल सेक्टर, त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टरहरूलाई फोकस गर्नला। अहिलेलाई यति नै भन्दै छुट्टिन चाह्यौँ। हस्त, नमस्ते।